सम्पूर्णमा पुनः नमस्कार। म आज फेरि हाम्रो बिएड तहमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि एजुकेसनल साइकोलोजी विषयको एउटा महत्त्वपूर्ण टपिक्स, युनिट वानबाट मैले एउटा महत्त्वपूर्ण टपिक्स लिएर आएको छु। यो टपिक्स विशेष गरी शिक्षा सेवा आयोग तयारी गरिरहनुभएका तथा यो यही बिएड तहमा अध्ययन गरिरहेका विद्यार्थीहरू र अन्य शिक्षा विषयसँग सम्बन्धित नलेज लिन चाहनुहुने जो कोहीका लागि पनि यो उपयुक्त हुने मैले ठानेको छु। यसको मुख्य आजको टपिक छ "Need of educational psychology for teacher", शिक्षकका लागि शैक्षिक मनोविज्ञानको आवश्यकता के हो भन्ने विषय छ। यसैमा मैले हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ कि यो "Need of educational psychology for teacher" भन्ने एउटा चाहिँ चार्ट मैले प्रस्तुत गरेको छु। त्यसमा तपाईँको 16वटा बुँदा छ र मैले यही 16वटा कुरालाई मैले आधार मानेर क्रमिक रूपमा तपाईँहरूलाई चाहिँ व्याख्या गर्नेछु। यसमा चाहिँ हजुरहरू क्रमशः चाहिँ यसलाई स्वीकार्नुहोला। र सबभन्दा पहिले एउटा शिक्षक भनेको कक्षा कोठाको परिस्थितिसँग परिचित भएर आफूसँग भएको नलेज विद्यार्थीहरूलाई विद्यार्थीहरूको रुचि, चाहना, स्तर, क्षमता अनुरूप ट्रान्सफर गर्ने, आफ्नो नलेजलाई ट्रान्सफर गर्ने जुन एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा हामीले टिचरलाई लिन्छौँ। र त्यो टिचरले एउटा विद्यार्थीलाई जबसम्म राम्रोसँग बुझ्न सक्दैन, तबसम्म उसले कुनै पनि ज्ञान उसलाई ट्रान्सफर गर्न सक्दैन भन्ने मान्यता छ। प्रकृतिवादी रुसोले के भनेका छन् भने एउटा शिक्षकले विद्यार्थीहरूलाई विद्यार्थीको पाना पाना अध्ययन गरेको हुनुपर्छ भनेको छ। भन्नुको अर्थ के भने एउटा शिक्षकले विद्यार्थीको बारेमा डिटेल रूपमा जानकारी लिनुपर्ने हुन्छ। अब कस्ता कस्ता कुराहरू जानकारी लिनको लागि एजुकेसनल साइकोलोजीले कुन कुन पक्षमा सहयोग गर्छ त, अथवा एउटा टिचरले एजुकेसनल साइकोलोजी अध्ययन गर्यो भने मात्रै उसले राम्रो टिचर हुन सक्छ भन्ने मान्यता पनि हो यो। त्यस अर्थमा एउटा एजुकेसनल साइकोलोजीको नलेज भएको टिचरले के के कुरामा उसलाई चाहिँ कस्ता कस्ता कुराहरूको चाहिँ ज्ञान लिन सक्छ अथवा किन आवश्यक छ, बच्चाहरूको के कुराको बारेमा जान्नका लागि एजुकेसनल साइकोलोजीले शिक्षकलाई सहयोग गर्छ भन्ने विषय नै आजको महत्त्वपूर्ण विषय छ। यसमा चाहिँ एक नम्बरमा छ भने to understand the stage of development, विकासका चरणहरू शिक्षकले यदि बुझ्नुपर्ने छ। बच्चा प्रिनेटल स्टेजदेखि पोस्टनेटल स्टेजसँग जुन छ, हाम्रो दुईवटा स्टेज भन्छ, त्यसमा एउटा बच्चालाई बुझ्नुपर्ने हुन्छ। बच्चा जन्मिसकेपछि उसका विभिन्न विकासका चरणहरू हुन्छन्, ऊ हुर्किँदै जान्छ, बढ्दै जान्छ। त्यसमा त्यसको बारेमा कसरी, कुन अवस्थामा, होइन, एउटा शैक्षिक मनोविज्ञानले शिक्षकलाई शिशु अवस्थादेखि बाल्य अवस्था, किशोर अवस्था, प्रौढ अवस्था जस्ता विभिन्न चरणहरूको लागि बुझ्न मद्दत गर्छ। त्यस कारणले एजुकेसनल साइकोलोजी एउटा टिचरका लागि अति आवश्यक हो। Educational psychology helps teacher understand the different stage of human development, such as infancy period, childhood period, adolescent period and adulthood period. त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण छ कि it also explain the physical, mental, emotional and social characteristics of learners at each stage. ती जुन माथिका स्टेज छन्, ती हरेक स्टेजको शारीरिक, मानसिक, भावनात्मक, सामाजिक विशेषताहरू स्पष्ट, होइन, प्रत्येक चरणमा कस्तो हुन्छ, के हुन्छ भन्ने थाहा पाउनका लागि शिक्षकलाई यसले सहयोग गर्छ। यसबाट शिक्षकले उपयुक्त पाठ्यक्रमहरू र त्यो पाठ्यक्रम अनुसार आफूले कसरी पढाउने, कुन विधि प्रयोग गर्ने, कुन सामग्री प्रयोग गर्ने भन्ने कुरालाई शिक्षकले छनौट गर्ने कुरामा सहयोग गर्छ। त्यस अर्थमा एउटा शिक्षकलाई एजुकेसनल साइकोलोजी किन आवश्यक हो त भन्दा to understand the stage of child development अथवा बालबालिकाको एउटा स्टेजहरू थाहा पाउन, त्यो निडहरू, त्यो स्टेज अनुसारका निडहरू थाहा पाउन र त्यही अनुसार अगाडि बढ्नका लागि यसले सहयोग गर्छ। अब दोस्रो बुँदा छ टु नो the learner, विद्यार्थीलाई बुझ्नका लागि। अनि मैले भने रुसोको कुरा भने नि, एउटा विद्यार्थीको हरेक कुरा शिक्षकले बुझ्नुपर्छ भन्नुको अर्थ शिक्षक एउटा चाहिँ ले विद्यार्थीलाई उसको पुस्तकको एउटा पाना पाना जस्तै अध्ययन गर्नुपर्छ, हरेक कुरा बुझ्नुपर्छ भनेको छ रुसोले। त्यस्तै टु नो the learner, यदि लर्नरलाई बुझ्न छ भने तपाईँले एजुकेसनल नलेजको, एजुकेसनल साइकोलोजीको ज्ञान शिक्षकमा हुनैपर्छ। Educational psychology helps teacher know students' interest, ability, होइन, attitudes, aptitudes, emotions, motivations and mental health. एउटा शिक्षक, शैक्षिक मनोविज्ञानले शिक्षकलाई विद्यार्थीको रुचि, उसको अभिरुचि, उसको क्षमता, भावना, प्रेरणा तथा मानसिक अवस्थाबारे जानकारी दिन्छ।
कुन अवस्थामा कस्तो हुन्छ, के हुन्छ भन्ने हामीले एजुकेसनल साइकोलोजी पढेपछि मात्रै थाहा पाउँछौँ। It enable teachers to provide proper guidance and develop a positive attitude towards the learner. यसले चाहिँ एजुकेसनल साइकोलोजीले शिक्षकलाई उचित मार्गदर्शन गर्न र विद्यार्थीप्रति सकारात्मक दृष्टिकोण विकास गर्न पनि सहयोग पुर्याएको हुन्छ। किन भन्दा बच्चालाई बच्चाको रूपमा बुझ्नुपर्छ, वयस्कलाई वयस्कको रूपमा बुझ्नुपर्छ। त्यो अनुसार उसका क्षमताहरू, मानसिक इमोसनका कुराहरू, हरेक पाटाहरू फरक फरक हुन्छन् भन्ने कुरा चाहिँ एजुकेसनल साइकोलोजीले हामीलाई नलेज दिन्छ। अब तेस्रो नम्बरमा छ टु अन्डरस्ट्यान्ड क्लासरुम लर्निङ। कक्षा कोठाको सिकाइ, कक्षा कोठा सिकाइलाई बुझ्नका लागि पनि एजुकेसनल साइकोलोजी शिक्षकका लागि आवश्यक छ। Educational psychology helps teacher adjust teaching methods according to learners level and interest. शैक्षिक मनोविज्ञानले शिक्षकलाई विद्यार्थीको स्तर र आवश्यकता अनुसार शिक्षण विधि समायोजन गर्न र कक्षामा त्यही अनुसार पढाउनका लागि मद्दत गर्छ। त्यस्तै it explain the principles and factor affecting learning and helps teacher apply remedial measures effectively. अथवा यसले सिकाइका सिद्धान्त र सिकाइलाई असर गर्ने तत्त्वहरू के हुन् भनेर त्यसलाई बुझाएर त्यसलाई सुधारात्मक उपाय अपनाउनको लागि एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। यो मेरो च्यानल, युट्युब च्यानल बाबुराम सर भन्ने छ, तपाईँले यसलाई सब्सक्राइब पनि गरिदिनु होला। अब चौथो बुँदा छ टु अन्डरस्ट्यान्ड इन्डिभिजुअल डिफरेन्स। व्यक्तिगत भिन्नता बुझ्नको लागि पनि टिचरलाई एजुकेसनल साइकोलोजीको नलेज हुनु आवश्यक छ। Every students is different in intellectual के अरे intelligence, attitudes, interest and learning ability. हरेक विद्यार्थीमा बुद्धि, रुचि, क्षमता, सिकाइ शैलीमा के हुन्छ, फरक हुन्छ। अल इन्डिभिजुअल्स are difference भन्ने कुराको सिकाइ हामी एजुकेसनल साइकोलोजीबाट प्राप्त गर्छौँ। अनि educational psychology helps teacher identify gifted, backward and differently able students and use appropriate teaching techniques for them. अथवा शैक्षिक मनोविज्ञानले शिक्षकलाई एउटा प्रतिभाशाली विद्यार्थी कस्तो हो, कमजोर अथवा अपाङ्ग विद्यार्थी कस्तो हो, फरक क्षमता भएको भन्छ अहिले अपाङ्गलाई, फरक क्षमता भएको विद्यार्थीहरूको पहिचान कसरी गर्ने, तिनीहरूलाई कसरी चाहिँ कुन तरिकाले शिक्षण गर्ने, कस्तो विधि अपनाउन राम्रो हुन्छ भन्ने कुरालाई सहयोग गर्छ। 5 नम्बरमा छ टु सल्भ क्लासरुम प्रब्लम। एउटा शिक्षक कक्षामा गइसकेपछि विभिन्न खालका समस्याहरू, शैक्षिक समस्याहरू फेस गर्नुपर्ने हुन्छ। त्यसमा हामीलाई एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। Educational psychology helps teacher solve classroom problem such as bullying, teasing, cheating, peer pressure and behavioural इस्युजहरू जुन छ। शैक्षिक मनोविज्ञानले शिक्षकलाई कक्षा कोठामा हुने दुर्व्यवहारहरू, अनुपस्थिति, नक्कली परीक्षा होइन, साथीको दबाब, प्रेसर, यो पियर प्रेसर भन्छ कि आफू जस्तै साथीहरू सेम समकक्षीले चाहिँ एउटा एउटा कुराको टर्चर दिइरहन्छ तथा व्यवहारिक समस्याहरू समाधान त्यो हुन्छ। यस्ता यस्ता समस्याहरू टिचिङ बुलिङका जुन चिटिङका कुराहरू, प्रेसरका कुराहरू होइन, यस्तो हुन्छ कक्षामा। तर त्यसबाट बच्न अथवा त्यसलाई कसरी समाधान गर्ने भनेर टिचरलाई आइडिया एजुकेसनल साइकोलोजीले दिन्छ। त्यस्तो भन्न खोजेको। It's provides knowledge about group dynamic and student behaviour management. यसले चाहिँ के हुन्छ भने एउटा विद्यार्थीलाई समूह व्यवहार गर्नु, विद्यार्थी व्यवस्थापनबारे ज्ञान प्रदान गर्नु। एउटा विद्यार्थीको ठुलो समूह हुन्छ नि, त्यसमा शिक्षकले कसरी व्यवहार गर्ने, इन्डिभिजुअल ट्रिटमेन्ट कसरी गर्ने, समूह सामूहिक व्यवहारहरू विद्यार्थी समक्ष कसरी गर्ने र ती विद्यार्थीहरूलाई हरेक परिस्थितिमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराको ज्ञान हामीलाई एजुकेसनल साइकोलोजीबाट हामी प्राप्त गर्न सक्छौँ। अनि to develop necessary skills and interest in teaching. शिक्षणका आवश्यक सिप र रुचि विकास गर्नको लागि पनि एजुकेसनल साइकोलोजीले अर्को सहयोग गर्छ। Educational psychology helps teacher develop teaching skill, classroom management ability and interest in teaching. शैक्षिक मनोविज्ञानले शिक्षकलाई शिक्षण सिप, कक्षा व्यवस्थापन क्षमता तथा शिक्षणप्रतिको रुचि विकास गर्न सधैँ मद्दत गर्दछ। त्यस्तै it helps teachers maintains a healthy classroom environment and support student progress effectively. होइन, एक्टिभ क्लासरुम भनेको चाहिँ नि हो, त्यस्तै हेल्दी क्लासरुम हामी कायम राख्नका लागि पनि विद्यार्थीको प्रगति थाहा पाउन पनि हामीलाई चाहिँ सहयोग गर्छ भनेर भनिन्छ। अब 7 नम्बरमा के छ? To understand effective methods of teaching. हामी शिक्षक भइसकेपछि एउटा प्रभावकारी शिक्षण विधि कस्तो हो, के हो भन्ने थाहा पाउनुपर्छ। त्यो विद्यार्थीको स्तर अनुरूप हुनुपर्छ। त्यस कुरामा यो चाहिँ एजुकेसनल साइकोलोजीले हामीलाई सपोर्ट गर्छ। Educational psychology introduce modern teaching methods, principle and techniques that make learning more effective and interesting. होइन, एउटा शिक्षक अगाडि उभिने, पछाडि विद्यार्थी यता शिक्षकतर्फ फर्केर पढाउने, यो कसले आइडेन्टिफाई गर्यो, यस्तो यो सिस्टम कसले ल्यायो त भन्दा यो हाम्रो एजुकेसनल साइकोलोजीमा हुने विभिन्न अनुसन्धानहरू, विधिहरूबाट यस्तो हाम्रो चाहिने आउटपुट आएको। शैक्षिक मनोविज्ञानले आधुनिक शिक्षण विधिहरू, नयाँ नयाँ सिद्धान्तहरू, नयाँ नयाँ अहिले आएका प्रविधिहरूको बारेमा हामीलाई जानकारी दिन्छ, जसले सिकाइलाई प्रभावकारी र रोचक बनाउनका लागि एउटा शिक्षकलाई भरपुर सहयोग गर्छ। जस्तै अहिले एआईको प्रयोग जुन भइरहेछ, यसले चाहिँ कतिपय कुराहरू आफू कन्फ्युजिङ थिए भने पनि त्यो एउटा सपोर्टको रूपमा, एउटा सप्लिमेन्ट्री मेटेरियल्सको रूपमा हामीले चाहिँ एआईको मेटेरियललाई हामी युज गर्छौँ। त्यो कुरालाई एजुकेसनल साइकोलोजीसँग पनि यो जोडिएको कुरा छ। It also highlights the importance of play way and activity based learning for children भन्छ। अथवा शिक्षा मनोविज्ञानले, शैक्षिक मनोविज्ञानले खेल तथा क्रियामूलक शिक्षणको महत्त्वलाई स्पष्ट रूपमा स्पष्ट गर्दछ अथवा शिक्षकलाई बुझ्नका लागि कस्तो हो त त्यो play way and activity based learning भनेको कस्तो के हो भन्ने कुरा बुझ्नका लागि एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। त्यस्तै अर्को बुँदा छ to understand the influence of heredity and environment on the child। एउटा बच्चालाई उसको वंशाणु र वातावरणले उसको सिकाइका हरेक कुरामा प्रभाव पारेको हुन्छ भन्ने कुरो जबसम्म शिक्षकले बुझ्दैन, तबसम्म उसले क्लासरुमलाई राम्रोसँग म्यानेज गर्न पनि सक्दैन। Educational psychology explain that child's development in the influenced by both heredity and environment. Heredity qualities are inborn, while the environment shape and modify the children according to social need। हामीले के गर्नुपर्छ त भन्दा शैक्षिक मनोविज्ञानले बालकको विकासमा वंशाणु र वातावरण दुवैको प्रभाव रहने कुरा पक्का हो है भन्ने कुरो हामीलाई चाहिँ एजुकेसनल साइकोलोजी सिकाउँछ। त्यति मात्रै होइन, वंशाणुगत गुणहरू कस्ता हुन्छन्, जन्मजात हुन्छन् कि आर्जित हुन्छन् कि, आर्जित गुणहरू भनेका कस्ता हुन्, जन्मजात गुण भनेका कस्ता हुन्, होइन, र वातावरणले कसरी समाजका आवश्यकताहरूलाई प्रभाव पारिरहेको हुन्छ, त्यसको सिकाइमा के प्रभाव छ, विकासमा के प्रभाव छ, त्यसले कस्तो किसिमको विकास र परिवर्तन गर्न सक्छ, त्यसको इफेक्टहरू बच्चामा के हुन सक्छ भन्ने कुराको डिटेल हामीलाई जानकारी एजुकेसनल साइकोलोजीले दिन्छ, जुन कुरो टिचरको लागि अति आवश्यक छ। अब 9 नम्बरमा to understand the procedure of curriculum construction, पाठ्यक्रम निर्माण प्रक्रिया बुझ्नका लागि अथवा एउटा कुनै व्यक्ति पाठ्यक्रमको निर्माता हो भने उसले एजुकेसनल साइकोलोजीको बारेमा भरपुर ज्ञान भएको हुनुपर्छ भन्ने यसको मान्यता हो। अनि एउटा शिक्षक एज अ टिचरको रूपमा ऊ प्रस्तुत हुने हो भने उसलाई पनि एजुकेसनल साइकोलोजीको ज्ञान हुनुपर्छ। करिकुलम कन्स्ट्रक्सन कसरी गरिन्छ, के गरिन्छ, गर्नुपर्छ भन्ने कुराको नलेज हामीलाई केले दिन्छ? एजुकेसनल साइकोलोजीले दिन्छ। Educational psychology helps in designing child-centered and balanced curriculum according to the learner needs, interests and developmental stage. It guides curriculum developer to proper effective learning experiences for children. शैक्षिक मनोविज्ञानले विद्यार्थीको आवश्यकता, रुचि, चाहना, होइन, ऊ कसरी विकास भइरहेको छ, त्यो स्तर कसरी बढेको छ, होइन भनेर बाल केन्द्रित गरेर कसरी पाठ्यक्रम बनाउन सकिन्छ, सन्तुलित पाठ्यक्रम कसरी बनाउन सकिन्छ अथवा हामीले बनाएको पाठ्यक्रम सबैका लागि व्यावहारिक कसरी हुन सक्छ भन्ने कुराका लागि पाठ्यक्रम निर्मातालाई एउटा प्रभावकारी सिकाइ अनुभव प्रदान गर्ने कुरामा पनि, मार्गनिर्देशन गर्ने कुरामा पनि एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। अनि 10 नम्बरमा छ to understand the mental health of child। बालकको मानसिक स्वास्थ्य बुझ्नका लागि अथवा educational psychology helps teacher identify factor causing mental stress, maladjustment and the emotional problem in the students. It also guides teachers in maintaining their own mental well-being. अथवा शैक्षिक मनोविज्ञानले शिक्षकलाई विद्यार्थीमा मानसिक तनाव, असमायोजन तथा भावनात्मक समस्याका कारणहरू बुझ्न अथवा विद्यार्थीमा तनाव कसरी आउँछ, असमायोजन कसरी हुन्छ अथवा विद्यार्थीलाई विभिन्न किसिमका मेन्टल समस्याहरूदेखि लिएर विभिन्न असमायोजनका समस्याहरू जुन हुन्छन्, ती कस्तो कस्तो अवस्थामा पर्छन् त, के भयो भने ती समस्याहरू सिर्जित हुन्छन् बालबालिकामा भन्ने कुरा यो एजुकेसनल साइकोलोजीको विषय हो। त्यो कुरा शिक्षकलाई चाहिँ थाहा भयो भने उसले कक्षामा राम्रोसँग त्यस्ता विद्यार्थीहरूलाई व्यवस्थापन गर्न सक्छ। साथै यसले शिक्षकलाई आफ्नै मानसिक स्वास्थ्य सन्तुलन राख्न पनि मार्गदर्शन गर्छ। भनेको शिक्षक इमोसनल हुन त भएन नि, रिस उठ्यो भन्दैमा झ्याक्क रिसाउन पनि भएन र शिक्षक पनि मानसिक रूपमा फ्री हुनुपर्छ, स्वस्थ हुनुपर्छ कि। त्यसका लागि पनि एजुकेसनल साइकोलोजीले एउटा टिचरको एज के हो, विद्यार्थीको एज के हो, किन यस्तो हुन्छ भन्ने कुराहरू नलेज प्रोभाइड गर्ने भएको हुनाले यो बालकको मात्रै होइन, शिक्षकको पनि मानसिक स्वास्थ्य बुझ्नका लागि एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। To provide guidance and counselling। अब हरेक क्षेत्रमा विशेष गरी शैक्षिक मनोविज्ञानले शिक्षकलाई विद्यार्थीको रुचि, क्षमता, सिकाइ शैली अनुसार उचित मार्गदर्शन, परामर्श दिन मद्दत गर्छ। यसले विद्यार्थीलाई उपयुक्त अध्ययन र भविष्यको पेसा छनौट गर्न पनि सहयोग गर्छ। Educational psychology helps teacher provide proper guidance and counseling according to the student interest, ability and learning style. It also help student choose Suitable course and future career. एउटा विद्यार्थीले के छ भने के विषय अध्ययन गर्ने र उसको भविष्यमा कस्तो पेसा छनौट गर्ने भन्ने कुरा समयमै यदि उसलाई गाइडेन्स काउन्सिलिङ प्राप्त भयो भने उसले सही मार्ग समाउँछ, समय वेस्टेज हुँदैन कि खेर जाँदैन। सानो स्कुलदेखि नै कस्तो कुरा सिक्ने, के गर्ने भन्ने कुरा थाहा भयो भने हो यो कुरामा मनोविज्ञानले चाहिँ समयमा गाइडेन्स एन्ड काउन्सिलिङका विषयवस्तुहरू पनि मनोविज्ञानका विषय क्षेत्रभित्र पर्छन्, जुन कुरो शिक्षाका लागि आवश्यक हुन्छ। अब to understand principle of evaluation and assessment, मूल्याङ्कन तथा परीक्षणका सिद्धान्तहरू बुझ्न, एउटा मूल्याङ्कन कस्तो हुनुपर्छ होइन, विद्यार्थी मूल्याङ्कन के हो, इन्टरनल इभ्यालुएसन के हो, एक्सटर्नल के हो, त्यसले कसरी गर्दा राम्रो हुन्छ भन्ने कुराहरू एजुकेसनल साइकोलोजीको विषय बनेको छ। Educational psychology helps teacher understand evaluation methods and psychological test used to measure student ability, achievement and potentialities effectively. अहिले त अब आइक्यू टेस्टदेखि लिएर विभिन्न खालका विभिन्न टेस्टहरू चाहिँ डेभलप भएका छन् मूल्याङ्कनको क्षेत्रमा। त्यसले विद्यार्थीको मानसिकदेखि लिएर सामाजिकदेखि लिएर विभिन्न क्षमताहरू मेजर गर्नलाई पनि सहयोग गर्ने हुन्छ। त्यस कारणले यो प्रिन्सिपल अफ इभ्यालुएसन एन्ड एसेसमेन्टको कुरालाई बुझ्न, यो के हो त भन्ने कुरो बुझ्नका लागि पनि एजुकेसनल साइकोलोजीले आफ्नो विषयवस्तुको रूपमा सहयोग प्रदान गरेको हुन्छ। अब एजुकेसनल साइकोलोजी जुन एन्ड रिसर्चको क्षेत्रमा, शैक्षिक मनोविज्ञान होइन र अनुसन्धानको क्षेत्रमा पनि हामी काम गर्नुपर्ने हुन्छ एउटा शिक्षक भइसकेपछि। Educational psychology encourage teacher to conduct research on the teaching learning problem. Action रिसर्चको रूपमा शिक्षकले रिसर्च प्रब्लमहरू, कक्षा कोठाको अनुसन्धानहरू गर्ने कुरा, and improve educational practice through the scientific method, त्यो प्र्याक्टिसलाई ल्याएर कक्षा कोठामा चाहिँ प्रयोग गर्ने अथवा एजुकेसनल साइकोलोजीबाट विकसित भएका जुन थ्योरीहरू छन्, सिकाइका सिद्धान्तहरू छन्, त्यसलाई लिएर आएर शैक्षिक क्षेत्रमा कक्षा कोठामा अभ्यास गर्ने, त्यसलाई त्यसैको आधारमा सुधार गर्ने कुरामा हामीलाई एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। रिसर्च गर्ने कुरामा पनि शिक्षकलाई प्रेरित गर्ने काम पनि एजुकेसनल साइकोलोजीले गर्छ भन्ने कुरा हो। अब अन्तिममा टु नो हिमसेल्फ अथवा हर सेल्फ, आफूलाई बुझ्न, तपाईँले आफैलाई बुझ्न। Educational psychology help teachers understanding their own strength, weaknesses, emotion, attitude and teaching behavior for self improvement. एउटा शिक्षकले हामीले विद्यार्थीलाई मात्रै बुझ्ने भन्ने बुझ्नु हुँदैन। एउटा चाहिँ यो एजुकेसनल साइकोलोजीले टिचर स्वयं आफू म कहाँ छु, मेरो स्ट्रेन्थ के हो, मेरा राम्रा पक्ष के हुन्, नराम्रा पक्षहरू के हुन्, मेरो संवेग के हो, मेरो प्रवृत्ति के हो, मेरो टिचिङ बिहेभियर कस्तो हुनुपर्छ, मेरो सेल्फ इम्प्रुभमेन्ट भएको छ कि छैन, हो यो कुरा कसरी थाहा पाउने भन्ने कुरालाई एक किसिमको गाइडलाइन चाहिँ एजुकेसनल साइकोलोजीले गर्छ अथवा आफ्नै क्षमता भावनाहरू बुझ्ने कुरामा पनि एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। र अन्तिममा educational psychology helps in professional growth, changing attitude and innovation thinking. व्यावसायिक विकास गर्न, तपाईँ टिचर हुनुहुन्छ, अन्य क्षेत्रमा पनि यसले सहयोग गरेको हुन्छ। एजुकेसनल साइकोलोजीले सकारात्मक सोचको विकास गर्न, नवीन चिन्तनहरू यो को विकास गर्न पनि एजुकेसनल साइकोलोजीले एकदम सपोर्टेडको रूपमा काम गर्छ, जुन शिक्षकको लागि पनि अति आवश्यक छ। Educational psychology promotes professional growth, positive attitude, creativity and innovative thinking among teachers, making teaching more effectively and learner center. अथवा शैक्षिक मनोविज्ञानले शिक्षकमा व्यावसायिक विकास, सकारात्मक सोचको विकास, सृजनशील क्षमताको विकास, नवीन चिन्तन, नवीन शैलीको विकास, यो कुरामा पनि शिक्षकलाई अझ प्रभावकारी र विद्यार्थी केन्द्रित बनाउनको लागि यो एजुकेसनल साइकोलोजीले सहयोग गर्छ। र अन्तिममा मैले हजुरहरूलाई के जानकारी गराउँछु भने मेरो यो जुन युट्युब च्यानल छ बाबुराम सर भन्ने, यसमा मैले क्रमिक रूपमा बिएड, एमएड तहका एजुकेसन साइकोलोजी करिकुलमसँग विषयहरू मैले क्रमिक रूपमा राख्नेछु। हजुरले मेरो च्यानल बाबुराम सर भन्नेलाई सब्सक्राइब पनि गरिदिनु होला। अब अन्तिममा एउटा टिचरका लागि एजुकेसनल साइकोलोजीको निड छ भन्ने कुरामा त हामी कन्भिन्स भयौँ भने अब अन्तिममा हामीले निचोड के लेख्ने त? Educational psychology has greatly contribute to the modern education system. त्यो ट्रेडिसनल एजुकेसनलाई मात्रै होइन, अहिलेको जुन मोडर्न एजुकेसनल सिस्टम जुन एकदम टेक्नोलोजी बेसदेखि लिएर IT base digital बनिरहेछ नि, यो कुरामा चाहिँ हामीलाई एजुकेसनल साइकोलोजीले सपोर्ट गरेको हो। शैक्षिक मनोविज्ञान आधुनिक शिक्षा प्रणालीको विकासमा यति ठुलो योगदान गरेको छ कि तपाईँको एआईको प्रयोगदेखि लिएर अहिले तपाईँको रोबोटहरू बनेका छन्, विभिन्न खालको कुरा छ जुन साइकोलोजिकल पाटोसँग जोडिएर गएको छ। It helps teacher, student, administrator, counselor and social worker develop understanding, sympathy and effective teaching learning practices for the overall development of children. हेर्नुहोस् त कति राम्रो कुरा छ। यो जुन एजुकेसनल साइकोलोजीको अध्ययनले शिक्षक, विद्यार्थी, प्रशासक, परामर्शदाता, सामाजिक होइन कार्यकर्ताहरू, बालबालिकाहरूप्रति सहानुभूति दृष्टिकोण विकास गर्ने कुरामा पनि, प्रभावकारी शिक्षण प्रक्रिया सञ्चालन गर्ने कुरामा एजुकेसनल साइकोलोजीले सहयोग गर्छ भन्ने कुरा राख्दै तपाईँहरूलाई मैले यहीँ यो मेरो विषयलाई यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।